को हुनुहुन्छ त नि?
उहाँ ईश्वरी दाई के बारसरा
कुन श्रेणी? साइला छोरा? ए
रमाइलो गर्नुहुन्छ क्या उहाँ दुईजना नि, बेर रमाइलो, यहाँ सुन्दा मजा आउँछ बसेको उनीहरूको गफ पनि। आज कता जान्छ दाइ?
आज घरै हुन्छ,
हो, त्यति बेला मकै छर सकियो
सकियो, सकियो।
हो?
अरू काम साम केही छैन अन्त, काम छैन।
छैन त।
आज ल्याउता गोडा सक्यो रुपियाँ सुर्ती खानु पऱ्यो।
दिउँला नि के त्यो अब सुर्ती खान केही गाह्रो भयो। सुर्ती खाने हो नि दाइ, सुर्ती खाइयो भने तपाईँको चाहिँ नि रोग लाग्छ, क्यान्सर हुन्छ होइन, क्यान्सर हुन्छ।
अनि बुढेसकालमा खाँदैन अब खान पऱ्यो अब 62 वर्ष अब
अब हो शरीरलाई अझै तगडा राख्न पर्ने होइन।
तिमीहरूसित नमारेर कसैले मारेर खान्थेँ मैले।
त्यो कुरो अलग भयो क्या, त्यो त केही भएन, त्यो ठुलो कुरो भएन कि सुर्ती खानु स्वास्थ्यलाई हानिकारक हो क्या दाइ।
त हो कि अब खाने बानी बस्छ क्या अब
सुर्ती खान हुन्न क्या, बरु यसो गर्ने नि, बरु स्याउ केरा किनेर खाने, दुध दही किनेर खाने होइन, त्यो गर्ने हो नि त।
खाने बानी तिमीहरूसित नमार, तिमीहरू पुरानो मान्छे हो तिमीहरू। म त घरै छ नि अब के भन्छ मोही खाएर भनेको सुर्ती खान मलाई सुर्ती खानु पर्ने तिमी त रौसी नै पैसा मागेको होइन मैले।
सुर्ती त पऱ्यो त त्यो भन्यो भने त्यो त केही भने क्या, मैले भन्न खोजेको हजुरले अहिले त्यो भन्नुभयो ठिक छ, त केही पनि फरक परेन, तर स्वास्थ्यलाई असर पार्छ कि मेरा दाईलाई भनेर।
त्यो त अब यसो हो, धेरै खाएपछि ढिँडाले पनि पेट लाउँछ,
ल क्या, ल हाम्रो यो रङ्ग यहाँ मैले खिचेको छु है, थोरै थोरै खिचेको छु, त्यो पछि सम्झना हुन्छ हामीलाई हेर्न।
धेरै खाएपछि ढिँडाले पनि पेट लाउँछ होइन त नि।
चलाएको हुनुहोस्, तपाईँले बोलेर सकिन्न, ठिक छ ल है त।
होइन ल भन त, धेरै खाएपछि ढिँडाले पेट लाउँछ।
हो
इच्छाले मासु खान परेन, मेरो आत्माले सुर्ती मागो होइन, खाना मलाई ए नकित ए नकित त्यहाँ आमाले मार्थेन अहिले लौरो
पर्छ, अँ केही हुन्न,
त्यो भने मैले आफ्नो भाइहरू भन्यो भन्ने भयो, ऊ डिलारतिर जान्थेँ, छरमतिर जान्थेँ, म डिलमतिर जान्थेँ होइन।
त्यो ठिक छ, केही भएन, तर सुर्ती छोड्नुपर्छ है दाइ, सुर्ती च्याट्टै छोड्नुपर्छ।
हामी हिजोदेखि अब तिम्रो घर दुःख आएर मैले खान्न, चुरोट त खान्न, रक्सी त
तपाईँले चुरोट खानुहुन्न होइन, अब तपाईँले रक्सी पनि खानुहुन्न खासै, अनि तपाईँले अब यो जब सुर्ती पनि किन खानु पर्यो त नि यार,
हो कि बाबु खानामा लाग्छ क्या, त्यही भएर खानामा त तिम्रो त आशा लाग्छ क्या नि आफ्नो मान्छेहरूसित। अब मैले अहिले भने नि जानेमा डिलमतिर जान्थेँ, अब डिलारतिर जान्थेँ, छरमतिर जान्थेँ।
त्यो त केही भएन क्या, त्यो कुरो भयो ठिक छ, तर स्वास्थ्यको लागि हानिकारक हो कि होइन सुरज? हो कि होइन? स्वास्थ्यको लागि हानिकारक। सुरजले केही खान्नन्, चुरोट खाँदैनन्, खैनी खाँदैनन्, रक्सी खाँदैनन् है सुरज, तिमीले पनि केही खाँदैनौ नि त।
त्यसले त पैसा पाएर खोइ कुरो बिहा लाम्दै कुनै चोरेर लैजान्छ अनि आइसकेको हुन्छ।
त्यो त राम्रो हो नि त। अहिलेबाट यिनले चाहिँ त्यसो गर्यो भने भोलि यिनले चाहिँ नि यस 30 वर्षको हुने वर्षमा त 1 करोड त जोड्छ नि, यसरी नि जोड्दैनौ? अनि बिहा गर्नुभयो, घर बनाउनु भयो, राम्रो काम हो नि त। यिनले मिहिनेत गर्छन्, परिश्रम गर्छन्, त्यो गर्छन्, ठिक छ, त्यो गरौँला, टेन्सन नलिनु है। अब त्यो सुर्ती छोड्नुपर्छ है दाइ, जे परे बरु च्याट्ट छोड्ने है, अब सुर्ती च्याट्ट छोड्ने। रौसी छोड्नुभयो,
रक्सी छोडिदिएँ भाइ,
रौसी छोड्नुभयो, अनि तपाईँले चाहिँ नि चुरोट खाँदै खानुहुन्न, अनि तपाईँले त त्यो खैनी हो, किन खानु पऱ्यो, अब साधु सन्त जस्तो भएर बाँच्ने हो।
सुर्तो खान्न भाइ, मैले कहिले खाइनँ मैले त। हो कि खाने बानी भएर खान मन लाग्छ नि क्या नि, अब तल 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 हुन्छ नखाएदेखि फेरि।
ल।